सोह्र श्राद्ध लागेपछि के के कुराहरू गर्नुपर्छ, के के कुराहरू किन्न हुन्छ हुँदैन भन्ने जानकारीको विषय आजको यो विषय हो। महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। 2081 सालको सोह्र श्राद्ध आश्विन महिनादेखि असोज महिनादेखि सुरुवात भइसकेका छन्, लाग्छन्। सोह्र श्राद्धमा गर्नै पर्ने कुराहरू, गर्न नहुने कुराहरू, एकसाकेका कुराहरू यहाँहरूलाई मैले धेरै भिडियोबाट निरन्तर रूपमा प्रसारण गर्दै आएको छु। अब अहिलेको बसाइमा सोह्र श्राद्धभित्रमा तपाईँले के के कुराहरू किन्न हुँदैन, खरिद गर्न हुँदैन, जोर जम्मा गर्न हुँदैन र यी कर्महरू गर्नुभयो भने कस्तो समस्या पर्छ भन्ने विषयको जानकारी लिएर यो बसाई प्रस्तुत गर्दैछु। महानुभावहरू, सोह्र श्राद्ध विशेष पितृको श्राद्ध हो, पितृको पक्ष हो। पितृका बेलामा औँसी पक्ष यसै पनि सधैँ बेला पितृकै बेला मानिन्छ। त्यसो भएर औँसी र पूर्णिमा विशेष निसी बार्ने भन्ने पनि हुन्छ औँसीमा। अब ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँले यदि सोह्र श्राद्ध लाएपछि किन्नै सोच गर्ने के के कुराहरू नकिन्नुहोस् भनेर हामी सिफारिस गर्छौँ भन्ने कुराहरूमा महत्त्वपूर्ण जानकारी हामी गराउँछौँ। अब यो पितृपक्ष लागेका बेलामा तपाईँले घरमा कुनै टिभी किन्ने सोच गर्नुभएको छ, ल्यापटप किन्ने सोच गर्नुभएको छ अथवा कुनै नयाँ सामग्री मोबाइलहरू खरिद गर्ने गर्नुभएको छ भने यो बेलामा खरिद गर्दै नगर्नुहोला, यसले तपाईँलाई हानि पुर्याउँछ। यो बेलामा किनमेल गर्ने चिज होइन। दोस्रो नम्बर, तपाईँले बच्चा बच्चीका लागि या दसैँका लागि भनेर कपडाहरू सिलाउने, नयाँ त्यस किसिमका कपडाहरू खरिद गर्ने, किन्ने, बेच्ने अथवा नयाँ कपडाहरू विभिन्न त्यस किसिमका कुर्ता सुरुवाल, साडी है, ब्लाउजहरू भए, अब बाबाहरूका लागि, पुरुषहरूका लागि कुर्ता सुरुवाल भनौँ न, कुर्ता सुरुवाल, दौरा सुरुवाल, विभिन्न त्यस किसिमका सामग्रीहरू भए, टोपी, गन्जी, मोजाहरू भए, यी सबै चिजहरू किन्नका लागि, नयाँ खरिद गर्नका लागि र यो बेलामा लगाउनका लागि निषिद्ध गरिएको छ। अब यो बेलामा खास 16 दिन निषिद्ध गरिएको छ। एक दिन, दुई दिन, तिन दिन, पाँच दिन भन्नुभन्दा पनि किन त भन्नुहुन्छ भने तपाईँले वर्ष दिनमा बुवा आमाको दुःख परेको छ, तपाईँले बरखी बार्नु भएको छ, वर्ष दिनभित्र भएको छैन भने तपाईँले लगाएका कपडाहरू अब अहिले त 45 दिनमा कपडा फेर्ने चलन, 6 महिनामा कपडा फेर्ने चलन आयो। यो कहाँबाट आयो, कसले ल्यायो, यो थाहा भएन। यद्यपि अब ऊ बेलामा भनौँ न गर्ने मान्छेले श्राद्धको दिनमा कपडा एकदम पुराना भए, मैला भए, थोत्रा भए, जाडो सुरु भयो, तर कपडा लगाइराखिएको छ, त्योभन्दा अरू थप्न मिल्दैन, पाइँदैन। तर लगाउनै पर्यो भने मासिक श्राद्ध पर्छ। त्यो मासिक श्राद्धका दिनमा श्राद्ध गरेपछि ब्राह्मणलाई नयाँ सामग्रीहरू किनेर दिएर यी कपडाहरू त्यो बेलामा लगाउन योग्य कपडाहरू दिएर उहाँका आज्ञा र उहाँका हातबाट लिएर मात्र कपडा थप्ने यो वैदिक विधान हो। अब हामी के गर्छौँ भन्दा मन खुसी किन्छौँ, मन खुसी लाउँछौँ, यसले पनि हामीलाई समस्या परिरहेको हुन्छ। त्यसो भएको हुनाले यो उदाहरण मैले किन दिएको भने यहाँहरूलाई अब यो सोह्र श्राद्धमा तपाईँले नयाँ कपडाहरू किन्ने काम पनि बन्द गर्नुपर्छ। नम्बर 3, तपाईँले कुनै घरमा चाहिने विभिन्न प्रकारका सामग्रीहरू, भाँडा धुने मेसिन पनि आइसकेको छ, भाँडा धुने मेसिन किन्ने सोच्नु भएको छ, कपडा धुने त्यस किसिमको मेसिन किन्ने सोच्नु भएको छ भने पनि सोह्र श्राद्धका बेलामा यी कुराहरूलाई निषिद्ध गरिएको छ। तपाईँले किन्ने र बेच्ने कर्महरू निषिद्ध गर्नुपर्छ। बेच्न त व्यापारीले बेच्नुपर्ने होला, तर किन्नेले किन्न राम्रो मानिँदैन। तेस्रो नम्बरमा त अब कुरा गरेँ, अब नम्बर 4 को कुरा रह्यो। तपाईँले घर घडेरी बनाउने सोच गर्नुभएको छ, नक्सा पासका कुरा, जग खन्ने कुराहरू है, कसैको गृह प्रवेश गर्ने कुराहरू यदि सोच गर्नुभएको छ भने पनि सोह्र श्राद्धमा यी कर्महरू गर्नै हुँदैन। अब पाँचौँ नम्बरमा तपाईँले कसैको विभिन्न किसिमको घर सार्ने, जग खन्ने, वास्तुका कुराहरू गर्ने, वास्तु सम्बन्धी पूजापाठहरूका कुराहरू चलाउने, यी कर्महरू पनि निषिद्ध गरिएको छ। अब नम्बर 6 आयो, छोरी अथवा छोराको विवाहका कुरा छिन्ने, हैन, टीकाहरू लगाइदिने, टीका लगाउने, माला लगाइदिने अथवा त्यस किसिमको टीका लगाइदिने अथवा जनै सुपारी गर्ने, वरण गर्ने, टीका लगाएर आपसमा भेटघाट गराउने कर्महरू पनि सोह्र श्राद्धका बेलामा निषिद्ध गरिएको छ। हेर्नुहोस् है, यो गर्नै हुँदैन।
यो गर्यो भने यसले दोष दिन्छ भनेको छ। अब अर्को कुरा छ, सोह्र श्राद्धका बेलामा 7, 8, अब 8 नम्बरमा कुरा गरौँ। कुनै माताहरूलाई दसैँ लागिसक्यो, गरगहना किन्न मन लाग्यो, सुनहरूका खरिद गर्न मन लाग्यो, चाँदी खरिद गर्न मन लाग्यो, सुनका गरगहनाहरू, चाँदीका त्यस किसिमका भाँडा बर्तनहरू, टिका लाउने सामग्री, कलश करुवाहरू तपाईँले किन्ने खरिद्ने सोच गर्नुभएको छ भने पनि यी कुराहरूलाई सर्वथा निषिद्ध गरिएको छ। यी कुराहरूबाट तपाईँ वञ्चित हुनुपर्छ। यो बेलामा, यो समयमा किन्न हुँदैन। तर आवश्यकै पर्यो, तपाईँ विदेशै जानुपर्नेछ, नगई नहुनेछ, त्यति बेला तपाईँले ब्राह्मणको, गुरुको, सज्जनको, विद्वानको आज्ञा लिएर दोष नलागोस् भन्ने भावले तपाईँले खरिद गर्न चाहिँ सक्नुपर्ने हुन्छ। यो बाधा फुकाउ या अड्को फुकाउ मात्रका लागि बोलिएका कुराहरू हुन्। अब महानुभावहरू, तपाईँले सोह्र श्राद्ध लागेका बेलामा कुनै क्यामेराहरू खरिद गर्ने सोच्नु भएको छ, 9 नम्बरमा है, क्यामेराहरू खरिद गर्ने सोच्नु भएको छ, घडी खरिद गर्ने सोच्नु भएको छ, जुत्ता चप्पलहरू खरिद गर्ने सोच्नु भएको छ, गाडीहरू, घोडाहरू, गाडी, मोटरसाइकल, साइकल होइन, विभिन्न प्रकारका गाडीहरू साट्ने, खरिद बेच्ने, खरिद बिक्री गर्ने सोच्नु भएको छ भने पनि यी कर्महरू सोह्र श्राद्धका बेलामा निषिद्ध गरिएको छ, तपाईँले गर्न हुँदैन। अब किन्न हुने कुराहरू के के हुन्? अब तपाईँलाई आवश्यक पर्ने श्राद्ध सम्बन्धी सामग्रीहरू, तपाईँ भाडामा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, तपाईँको कुनै त्यहीँ त्यस किसिमको घर व्यवस्थामा फुल आदिहरू छैनन्, दुध दही घिउ मह चिनीको व्यवस्था छैन, चामल आदिका कर्महरू छैनन्, यी कुराहरू तपाईँले यति बेला किन्नै पर्ने हुन्छ। यो यति यी कुराहरूलाई छुट गरिएको छ। अब अन्य कुराहरू भयो, भनौँ न दैनिक प्रयोग गर्ने कुराहरू, तरकारीहरू भयो, सब्जीहरू भयो, त्यही तरिकाले घिउ दुध दही आदिका कुराहरू भए, चामल आदिका कुराहरू भए, यिनी अनिवार्य चिजका कुराहरू तपाईँले किन्नै पर्ने हुन्छ। नकिने त तपाईँलाई समस्या हुनसक्छ। अब त्यसो भएको हुनाले यी चिजलाई फुकाउनै पर्छ, फुकाइएको छ। र अब किन्न नहुने कुराहरू र किन्न हुने लगभग मोटामोटी कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। अब कतिपय कुराहरू हामीले बोल्दा बोल्दै सम्झँदा सम्झँदै पनि भिडियोमा बिर्सिएको हुनसक्छ, त्यसलाई तपाईँले कमेन्टमा रिभाइज गरिदिनु भयो, सम्झाइदिनु भयो भने अर्को भिडियो बनाउन हामीलाई प्रेरणा मिल्छ। श्राद्ध, सोह्र श्राद्धमा किन्नै नहुने कुराहरू र किन्न पर्ने कुराहरू के के हुन् भन्ने जानकारी आजको यो बसाइमा मैले यहाँलाई निवेदन गरेँ। फेरि अर्को बसाइ अर्को पटक लिएर उपस्थित हुने नै छु। यहाँहरू सबैको जय होस्। नमस्कार।